नमस्ते सर।
नमस्ते, पहिलो पटक हो?
म त हजुर सर, म त 3-4 दिन 4-5 दिन भयो भर्खरै आएको। म त खासै त्यस्तो केही बुझे जस्तो नि लाग्दैन, सुन्न चाहिँ सुनिरहेको छु सर।
ए ठिकै छ, ठिकै छ। अब यति चाँडै तपाईँले चारै दिनमा बुझ्नुभयो भने त फेरि हाम्रो के काम त नि, हामी त फेरि बुद्धुमा गनिन्छ, 20 वर्षदेखि पढाइ पढाइ छ है। ओके, नियमित रूपमा आउनु होला, केही फरक पर्दैन।
हस् सर।
ठिक छ, सञ्जिताजीलाई पनि स्वागत छ। 3-4 दिन।
मेरो नाम त मन्जु त्रिपाठी हो सर। मेरो नाम त्यहाँ के भएर आएको छ?
मन्जु त्रिपाठी कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
मलेखुबाट।
मलेखुबाट। हजुरलाई
हजुर, धादिङ मलेखु।
धादिङ मलेखु, हजुरलाई भन्नुहोस् त,
मन्जु त्रिपाठी।
हजुर,
हजुरलाई कसले बोलाउनु भएको, ल्याउनु भएको भन्नुहोस् त ल।
सुधा म्यामले।
सुधा म्याम, किनकि मैले यो कारणले सोधेँ कि सायद तपाईँलाई जोइन गरेको सायद कहीँ बसबाट उत्रेर खाजा खानलाई उत्रिनु भएको थियो, खाजा
हो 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 म्याम, हो हो सर। म एउटा चटपट बेचेर बस्ने मान्छे, अनि सुधा म्याम त्यहाँ जानुभएको थियो, अनि त्यहाँ मलाई कुरा गर्नुभयो, अनि मलाई जोइन गरेर फर्किनु भयो।
हजुर, वाह, बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन। भगवान्को इच्छा थियो होला, त्यो कारणले उहाँको मुखबाट तपाईँलाई, किनकि उहाँले पनि त पहिला 4-5 वर्ष चना चटपट बेच्नु भएको, त्यही कारणले जहाँ पनि चना चटपट बेच्ने मान्छे देख्नुहुन्छ बडो उहाँलाई भित्रदेखि माया जागेर आउँछ, त्यो कारणले सायद छोड्नुहुन्न।
उहाँको र मेरो पेसा सायद एउटै भएर होला सर।
डेफिनेटली, बिल्कुल बिल्कुल। मन्जुजीले जोइन पनि गर्नुभयो अनि 100 पिबीको सायद अर्डर पनि गर्दै हुनुहुन्छ। आज 100 पिबीको अर्डरको लागि चर्चा पनि गर्दै हुनुहुन्थ्यो। त फेरि पनि त्रिपाठीज्यूलाई, मतलब राह चल्ते यात्री भनिन्छ नि, मतलब हिँड्दा हिँड्दै भेटियो देउता जस्तै हो।
हजुर। मलाई सिक्नु छ सर, मलाई पनि चटपट आउट गर्नु पर्यो नि, सधैँ चटपट बेचेर कति बस्नु।
बिल्कुल बिल्कुल, यस। यदि यसरी नै हिम्मत गर्नुभयो, अगाडि बढ्नुभयो त बाँकी यो सिस्टम यस्तो सिस्टम छ जुन सिस्टममा तपाईँलाई सहयोग गर्नुको लागि, तपाईँलाई हेल्प गर्नुको लागि कैयौँ लिडर्सहरू हुनुहुन्छ। त डेफिनेटली त एकमात्र यो सिस्टम हो जुन सिस्टममा हामी एक्लै हुँदैनौँ। यो सिस्टममा हामीभन्दा कैयौँ पावरफुल व्यक्तिहरूको साथ सहयोगको कारणले हामी आफ्नो क्यारियरमा अगाडि बढ्न सक्छौँ। त डेफिनेटली काम कुनै पनि ठुलो सानो हुँदैन। त सुरुवात यहाँबाट भएको छ, तर तपाईँलाई अब मौका छ, त्यसको साथमा बिस्तारै बिस्तारै कामलाई अगाडि बढाउनु होला। त एक दिन त्यही चना चटपटको पसलको अगाडि आफ्नो कार पनि हुनसक्छ है।
त्यस्तो विधि सपना त नदेखाउनु न सर, त्यति ठुलो सपना चाहिँ अहिले नदेखाउनु क्या।
ओके, यो अब कैयौँले ल्याएको छ नि त, त्यो कारणले मैले देखेको कुरा भनेको। कपाल काट्ने नाईहरू आज बिएमडब्लुमा घुमिरहेछन्। मेरो आफ्नै अपलाइन 2500को त्यो कन्डक्टरको जागिर खान्थे, आज 2 करोडको बिएमडब्लुमा घुमेका छन्। यो सिस्टमले सबैलाई समान मौका दिएको हुन्छ, सम्भावना छ, सम्भव छ। त सो अवश्य
यति ठुलो सपना भयो भने त म फेरि सपनामै प्लेन चढ्ला नि सर, त्यस्तो त के हुन्छ।
प्लेन पनि चढ्ने, प्लेन त चढ्न यहाँ त अब विदेश भ्रमण छ, हर 6 महिनामा फरेन ट्रिप छ, प्लेन त त्यत्तिकै तपाईँले चढ्न भन्दा अब विदेश दुबई अहिले गोरुमाथि चढेर जान सकिँदैन क्या रे, प्लेनमा त चढ्नै पर्यो त्यत्तिकै पनि होइन। ओके
अनि म चाहिँ चारै दिन प्लेन चढ्ने हो कि भने।
ओके, नै नै केही छैन, मेहनत गर्नुपर्छ। त्यो यो सिस्टममा तपाईँलाई अरू केही लाग्दैन, एउटा भनेको तपाईँभित्र एक इरादा हुनु पर्यो, एक इच्छा हुनु पर्यो, अनि त्यसपछि मेहनत।
Thank you sir.
तपाईँको इच्छा र मेहनत यदि एकै दिशामा यदि निरन्तर अगाडि बढ्यो भने आफ्नो कामको साथमा पनि यो बिजनेसबाट तपाईँले आफ्नो जीवनमा एक सफलता हासिल गर्न सक्नुहुन्छ। फेरि पनि मन्जुलाई पनि स्वागत छ। अचानक नै भगवानको प्रेरणा इच्छाले सायद यो बिजनेसमा आउनु भएको छ। त यदि उनको इच्छा छ भने फेरि असम्भव केही पनि छैन। जहाँ हामीले आफ्नो मात्र इच्छा लगाउँछौँ त्यति बेला पुरा हुन्छ हुँदैन, ग्यारेन्टी हुँदैन, किनकि हामीले हाम्रो इच्छा भनेको हाम्रो बुद्धि र हाम्रो स्तरको आधारमा गर्ने हो, होइन? त यदि कसैको उसको इच्छा छ, भगवानको इच्छा छ भने त फेरि त्यो असफल भन्ने हुँदैन, त्यो सफल हुन्छ। बस आफूले आफूलाई त्यसमा लगाउनु पर्यो, एकाकार गर्नु पर्यो। फेरि पनि स्वागत छ।